एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीको निकै कडा सक्रियता र एक्सन। राष्ट्रपति विद्यादेवी भण्डारीले एकाएक पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादी केन्द्रका शीर्ष नेताहरूलाई शीतल निवास बोलाएपछि मचियो निकै ठुलो हंगामा। राष्ट्रपतिले बोलाएपछि शीर्ष नेताहरू सहित शीतल निवास जाँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादीबाट चुनाव उठ्ने चर्चाबारे कुलमान घिसिङको यस्तो जवाब, के काठमाडौँबाटै उठ्दैछन् त कुलमान घिसिङ? यसबारे सम्पूर्ण जानकारी। सिट बाँडफाँडमा लचकता अपनाउन गठबन्धन दललाई काङ्ग्रेसको आह्वान। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै ठुलो झड्का। केपी शर्मा ओलीको क्षेत्र झापा क्षेत्र नम्बर 5बाट जिग्री बोरोले स्वतन्त्र उम्मेदवारी दिने गरे घोषणा। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार राज्य मन्त्री चौधरी बर्खास्त। सङ्घीय निर्वाचन लड्ने तयारीमा कुलमान घिसिङ। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश दिँदा न्यायाधीशलाई आश्वासन दिएको चोलेन्द्र शमशेर जबराको भनाई। प्रधान न्यायाधीश जबराको प्रति प्रश्न, असार 28 पछि मैले के गरेर महाभियोग गरियो र के गरेर महाभियोग लगाइयो? नेकपा एमाले र राप्रपामा तालमेलका लागि सहमति नजिक, 20 सिटमा राप्रपाको दावी। एकाएक नेपाली राजनीतिमा आयो निकै ठुलो हलचल। अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी राजावादी पार्टीसँग मिल्ने, राप्रपासँग चुनावी तालमेलको तयारीमा नेकपा एमाले। एमाले र राप्रपा तालमेलका लागि सहमति नजिक, 20 सिटमा राप्रपाको दावी भएपछि अन्तत केपी शर्मा ओली पनि राजावादीसँग मिल्ने निश्चित। केपी शर्मा ओली जतिको लोकप्रिय नेता मुलुकमै नभएको नेकपा एमालेका सचिव गोकर्ण विष्टको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज सुदूरपश्चिम आउँदै एकीकृत समाजवादीका नेताहरूलाई पार्टीमा स्वागत गर्ने। राष्ट्रपतिको नागरिकता राजनीतिक काङ्ग्रेस जसपालाई बोलाउँदा माओवादी केन्द्र र यसलाई छुटाइन नेकपा एमालेको लाइनमै गएको आरोप। नेकपा एमाले र राप्रपा बीच चुनावी तालमेलको सैद्धान्तिक सहमति भएपछि निकै ठुलो हलचल। महाभियोग सिफारिस समितिमा बयान दिन पुगे अन्तत चोलेन्द्र शमशेर जबरा। पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगे कानुन मन्त्री गोविन्द प्रसाद कोइराला। सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक बस्दै। र राष्ट्रपति विद्यादेवी भण्डारी निकै कडा एक्सनमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादीका शीर्ष नेताहरूलाई छलफलका लागि शीतल निवास बोलाएपछि निकै ठुलो हंगामा। राष्ट्रपतिले बोलाएपछि शीर्ष नेता सहित शीतल निवास जाँदै पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारी एकाएक एक्सनमा उत्रिएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटघाटको लागि बोलाएको खबर प्राप्त भएको छ। बुधबार दिउँसो 3 बजे विद्यादेवी भण्डारीले माओवादी अध्यक्ष सहितका शीर्ष नेताहरूलाई भेटघाटको लागि बोलाएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। राष्ट्रपति कार्यालय स्रोतले भन्यो, राष्ट्रपति ज्यूले दिउँसो 3 बजे आसपासमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई डाक्नु भएको छ। अध्यक्षसहित अन्य 2-3 जना नेताहरू पनि आउनुहुन्छ, स्रोतले बताएको छ। नागरिकता विधेयक राष्ट्रपति कार्यालयबाट पुनर्विचारको लागि फिर्ता पठाएपछि भण्डारीले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग छुट्टा छुट्टै छलफल गरेकी थिइन्। नागरिकताका विषयमा छलफल गर्न बोलाइएको हुन सक्ने माओवादीका एक नेताले जानकारी दिएका छन्। तर राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्लो समय नेकपा माओवादी केन्द्रसँग रुष्ट बन्दै आएकी छिन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रका अध्यक्षहरू तथा नेताहरूलाई परामर्शका लागि बोलाएपछि अहिले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेताहरू शीतल निवास जान लागेका हुन्। अध्यक्षसहित शीर्ष नेताहरू अहिले शीतल निवास जाने क्रम रहेका प्रचण्डको सचिवालयले जानकारी दिएको छ भने राष्ट्रपतिले सांसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग नागरिकता विधेयकबारे परामर्श लिइसकेकी छिन्।
दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ। केपी शर्मा ओलीको क्षेत्र नम्बर 5 झापाबाट जिग्री बोरोले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। जिग्री बोरो नामले परिचित कलाकार कुमार कटेलले झापाको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। उक्त निर्वाचन क्षेत्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र समेत हो। उनले कुराकानी गर्दै भने उम्मेदवारी दिने आधिकारिक घोषणा नगरेको भए पनि आफू यसको तयारीमा लागेको र जुटेको बताएका छन्। निर्वाचन पनि आउनै लाग्यो, ढिला गर्ने समय पनि छैन। उनले भने अहिलेसम्म आधिकारिक निर्णय गरेको छैन, म साथीहरूसँग छलफल गर्दैछु उनले बताएका छन्। जति सक्दो चाँडो अब मैले यसको घोषणा र तयारी गर्ने बताएका हुन्। यसैबीच जति सक्दो चाँडो उक्त क्षेत्र चुनाव लड्न स्वतन्त्र उम्मेदवारीको घोषणा गर्ने उनले बताउँदै कटेल पनि झापा 5कै मतदाता हुन्। म अहिलेसम्म कुनै पार्टीमा पनि आबद्ध नभएको मान्छे हुँ। स्वतन्त्र उम्मेद्वारको रूपमा जनतासँग इमान्दार भएर काम गर्ने चाहना छ। उनले भने कटेलले उम्मेदवारी दिने तयारी गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चुनावी पोस्टर सहित प्रचार सुरु भएको छ। यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लाग्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता सिट बाँडफाँडमा लचकता अपनाउन गठबन्धन दललाई काङ्ग्रेसले आग्रह गरेको छ। नेपाली काङ्ग्रेसले गठबन्धन दलहरूलाई सिट बाँडफाँडका विषयमा लचकता अपनाउन आग्रह गरेको छ। आगामी मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति गरिसकेका दलहरूलाई लचकता अपनाउन नेपाली काङ्ग्रेसले सुझाव दिएको बताइएको छ। छलफलका क्रममा नेताहरूले गठबन्धनको मर्म र भावना बमोजिम सहमतिको विकल्प नभएको भन्दै नेताहरूले गठबन्धनका सबै दलहरूले लचकता अपनाउन आग्रह गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार राज्य मन्त्री चौधरीलाई बर्खास्त गरिएको जानकारी प्राप्त भएको छ। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार राज्यमन्त्री कुलवीर चौधरीलाई बर्खास्त गरिएको बताइएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले नेकपा यसका नेता समेत रहेका चौधरीलाई बर्खास्त गरेका हुन्। मुख्यमन्त्री भट्टका स्वकीय सचिव प्रेम कुँवरका अनुसार चौधरी नेकपा एमालेमा प्रवेश गर्ने सूचना पाएपछि सरकारबाट हटाइएको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुधबार कञ्चनपुरको महेन्द्रनगर आएका छन्। केपी शर्मा ओलीले एकीकृत समाजवादीका नेता तारा तामाङ लगायतका धेरै नेताहरूलाई पार्टी प्रवेश गराउने कार्यक्रम रहेको बताएको छ। सोही क्रममा चौधरी पनि पार्टी प्रवेश गर्ने सूचना पाएको सुदूरपश्चिमका सत्तारूढ दलहरूका नेताहरूले जानकारी गराएसँगै सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार राज्यमन्त्री बर्खास्तीमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सङ्घीय निर्वाचन लड्ने तयारीमा कुलमान घिसिङ लागिसकेका छन्। यता इलामबाट झलनाथ खनालसहित नेकपा यसका उम्मेदवारीको सिफारिस भएको छ। यता एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्डलाई शीतलनिवास बोलाएपछि राजनीतिक वृत्त तरङ्गिएको बताइएको छ। दर्शकबिन, राजावादी दलको पार्टी राप्रपा र नेकपा एमाले बीच चुनावी तालमेलको सैद्धान्तिक सहमति भएपछि यतिबेला राजनीतिक वृत्तमा निकै ठुलो तरङ्ग पैदा भएको छ। केपी शर्मा ओली राजावादी दलहरू र राजासँग मिलेको पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार लगायतका नेताहरूले आरोप लगाइरहेको अवस्थामा नेकपा एमाले र राप्रपा बीच चुनावी तालमेलको सैद्धान्तिक सहमति जुटेपछि यतिबेला राजनीतिक वृत्त तरङ्गिएको हो। आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्ने लगभग निश्चित भएको बताइएको छ। दुई पार्टीबीच तालमेलका विषयमा सैद्धान्तिक सहमति भएको राप्रपाले जानकारी दिएको छ। यसैबीच नेकपा एमाले र राप्रपा तालमेलका लागि सहमति नजिक पुगेको खबर प्राप्त भएको छ। 20 सिटमा राप्रपाले दावी गरेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर निर्वाचनमा लड्ने सहमति नजिक पुगेका हुन्। केही दिनदेखि दुई दलका नेताहरूले देशभर तालमेलका विषयमा छलफल गरिरहेका थिए। राप्रपा महामन्त्री भुवन पाठकका अनुसार दुवै दल आगामी प्रतिनिधि सभा र प्रदेश सभामा तालमेल गर्ने लगभग सहमति नजिक पुगेको बताएका हुन्। सिट बाँडफाँडमा केही बाँकी रहे पनि र आज या भोलिमा त्यो पनि टुङ्गो लगाउने तयारीमा रहेको पाठकले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका दोस्रो तहका नेताहरूसँग राप्रपाले केही दिनदेखि वार्ता गरिरहेको थियो। अब दुई दलका अध्यक्ष र पदाधिकारी स्तरमा सहमति गर्ने तयारी भइरहेको बताइएको छ। राप्रपाले नेकपा एमालेसँग 20 सिटको दावी गर्ने तयारी गरेको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा एक्लै लडेको राप्रपाले करिब करिब तेस्रो राजनीतिक दलको मत पाएको सोही अनुसारको दावी गर्ने तयारी गरेको राप्रपाका एक नेताको भनाइरहेको छ। राप्रपाको बलियो मत भएको क्षेत्रमा र आफ्ना हेभीवेट उम्मेद्वारहरूलाई लक्षित गरेर सिट दावी गर्ने राप्रपाका ती नेताको भनाइरहेको छ। अन्ततः राजावादीको दल र नेकपा एमाले मिल्ने भएपछि यति बेला राजनीतिक विभेद तरङ्गिएको छ। एमालेका नेताहरू पनि आफूहरूको सङ्गठन केही कमजोर र राप्रपाको सङ्गठन बलियो भएको क्षेत्रमा तालमेल गरेर जाने सहमत भएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीकै निर्वाचन क्षेत्रमा हाम्रो गठबन्धन बलियो छ। सङ्गठनको उपस्थिति अनुसार दुवै पार्टीलाई फाइदा हुने गरी सिट बाँडफाँड गरेर तालमेलमा जाने लगभग सहमति भएको छ। उनले एक कार्यक्रममा राप्रपाका एक नेताको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टी आफ्नै शक्तिका आधारमा निर्वाचनमा होमिने बताए तापनि उता राजावादी दलहरूसँग मिल्ने बताइएको छ। केपी शर्मा ओली जति लोकप्रिय नेता मुलुकमै नभएको गोकर्ण विष्टले बताएका छन्। यसैबीच हामी मूलत आफ्नै शक्तिका आधारमा लड्छौँ, तर लोकतान्त्रिक देशभक्त शक्तिको तालमेलमा खुल्ला नै छौँ। संवाद त सबैसँग हुन्छ, तर फलानु पार्टीसँगै गर्छौँ भन्ने निष्कर्षमा नपुगेको उनले बताएका छन्। एक कार्यक्रमका बीच उनले यस्तो बताएका हुन्। कार्यकर्ता पंक्ति र जनताको साथ सहयोग र समर्थनले नै नेकपा एमाले बहुमत ल्याउने उनले दावी गरेका छन्। हामीले सरकारमा रहँदा आधारभूत जनताको उत्थानका निमित्त पर्याप्त काम गरेका छौँ, त्यो जनताले महसुस गरिरहेका छन्। गठबन्धनलाई पराजित गर्ने या अस्वीकार गर्ने ताकत जनतासँग भएको उनले बताएका छन्। हतारमा तालमेल र एकता भएकाले नेकपा टिकाउ नभएको उनले बताउँदै विष्टले भने 2074मा नेकपा एमालेलाई एकल बहुमत मिलेको थिएन। अहिलेसम्म नेकपा एमालेको बहुमत पाएकै छैन। माओवादीसँग हतारमा तालमेल र एकता गरिएको थियो। माओवादी अलग हुनसाथ हामी अल्पमतमा पर्यौँ। मलाई लाग्छ त्यो एकता वामपन्थी आन्दोलनलाई कमजोर बनाउने हिसाबले भएको पनि हुन सक्छ भन्दै उनले अभिव्यक्ति दिएका छन्। यसैबीच केपी शर्मा ओली देशकै सबैभन्दा लोकप्रिय नेता भएकोले पार्टीले भावी प्रधानमन्त्री घोषणा गरेको पनि नेता विष्टले दावी गरेका छन्।